हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनुसार हामी आजको वचनतर्फ प्रवेश गर्नेछौँ। हामीले गएको केही महिना हप्तादेखि चाहिँ हामीले एउटै विषयलाई अध्ययन गरिराखेका छौँ। त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्ने विषयलाई हामीले अध्ययन गरिराखेका छौँ। अनि तीमध्ये धेरैभन्दा धेरै भागहरूलाई हामीले अध्ययन गरिसकेका छौँ है। भाग 1 मा हामीले येशूको दोस्रो आगमन किन हुन्छ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि भाग 2 मा सामान्य अपेक्षाहरू के के हुन् त भन्ने विषयमा नै हामीले अध्ययन गऱ्यौँ। भाग 3 मा येशू कसरी आउनुहुन्छ भन्ने सन्दर्भमा हामीले अध्ययन गऱ्यौँ र चौथो भागमा येशूलाई कसरी चिन्ने है। अब यो येशू कसरी आउनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ अदृश्य रूपमा चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरालाई हामीले अध्ययन गरेका थियौँ। भाग 4 मा अदृश्य रूपमा आउनुहुन्छ भने कसरी चिन्ने उहाँलाई त, होइन? अब दृश्य रूपमा आउनुहुने भए पो त अब हामीले चिन्थ्यौँ, होइन? तर अब त्यसो हो भने अब अदृश्य रूपमा आउनुहुन्छ भने त चिन्नको लागि त केही न केही कुरा हामीलाई चाहिन्छ। अनि त्यहाँ हामी भाग 4 मा चाहिँ येशूलाई कसरी चिन्ने भन्ने विषयमा चाहिँ हामीले विभिन्न चिन्हहरूलाई चाहिँ हामीले अध्ययन गऱ्यौँ है। अनि त्यो चिन्हहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के चाल पायौँ त भन्दाखेरि चाहिँ उहाँको चाहिँ अदृश्य रूपमा चाहिँ दोस्रो उपस्थिति चाहिँ भइसकेको रहेछ भन्ने कुरा हामीले चाल पायौँ कि है। उहाँलाई चिन्यौँ हामीले, उहाँ चाहिँ अदृश्य रूपमा चाहिँ उपस्थिति भइसक्नु भएको रहेछ भन्ने कुरासम्म हामीले थाहा पायौँ। अब त्यो चाल पाइसकेपछि त्यो त चाल पायौँ, त्यसो हो भने उहाँको अदृश्य रूपमा दोस्रो उपस्थिति भइसकेको छ भने त्यो मिति चाहिँ कहिले हो त, होइन? त्यो मिति चाहिँ कहिले हो भन्ने विषयमा चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। अनि गएको हप्तामा है, गएको हप्तामा चाहिँ हामीले यस विषयमा पनि हामीले अध्ययन गरिसकेका छौँ। त्यो चाहिँ के हो त भन्दा अब त्यो मिति चाल पाउनको निम्ति चाहिँ हामीलाई है विधिहरू छन्, होइन? केही विषयमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। ती विषयहरू चाहिँ के के हुन् त भन्दाखेरि अगमबाणीलाई हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ उहाँको दोस्रो उपस्थितिको मिति कहिले हो भन्ने कुरा हामी चाल पाउँछौँ भनेर हामीले हेऱ्यौँ, होइन? त्यो चाहिँ कहाँबाट हेऱ्यौँ त भन्दाखेरि दानिएल 2 अध्यायबाट, दानिएलको पुस्तकमा भएको 2 अध्यायमा, होइन? त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ती राजाहरूको समयमा चाहिँ उहाँले चाहिँ आफ्नो है राज्यलाई चाहिँ स्थापना गर्नुहुन्छ भन्ने कुरा लेखिएको थियो। अनि त्यहाँबाट हामीले के कुरा चाल पायौँ त भन्दाखेरि, होइन, 1914 भन्दा अगाडि नै उहाँको चाहिँ है उहाँको उपस्थिति चाहिँ भइसकेको हुनुपर्छ भन्ने हामीले इन्डिरेक्ट तरिकाले हेऱ्यौँ भने अर्को अगमबाणी पनि हामीले हेरेका थियौँ, समय अगमबाणी, जुन चाहिँ दानिएल 12 अध्यायमा रहेको थियो। अब दानिएल 12 अध्यायमा चाहिँ के थियो त भन्दा दुईवटा, तीनवटा है, तीनवटा समयको विषयमा चाहिँ त्यहाँ उल्लेख गरिएको हामीले पायौँ है। दानिएल 12:7, जहाँ चाहिँ 1260 दिनको विषयमा त्यहाँ अगमबाणी भएको थियो। दानिएल 12:12, 12:11, जहाँ चाहिँ 1290 दिनको अगमबाणी भएको थियो र दानिएल 12:12 चाहिँ 1335 दिनको अगमबाणी भएको थियो। अब त्यो कहिले सुरु भयो र कहाँ आएर अन्त भयो त भन्ने कुरा पनि हामीले अध्ययन गर्यौँ, होइन? अब सुरुवाती क्रम चाहिँ कहिले थियो त भन्दाखेरि इस्वी सम्वत 539बाट सुरु भयो। 1260 भनेको 1260 वर्ष हो भनेर हामीलाई थाहा छ र त्यो चाहिँ कहाँ त भन्दा इस्वी सम्वत 1799मा आयौँ भनेर हामीले हेऱ्यौँ, जुन चाहिँ के थियो त भन्दा ख्रिस्ट विरोधीको अवधि 1260 वर्ष। अब त्यसपछि चाहिँ के भयो त भन्दा अर्को 1290 दिनको चाहिँ के थियो, 1290 दिनको चाहिँ अगमबानी भएको छ त्यहाँ। अब 1290 दिनको अगमबानीको पनि सुरुवात चाहिँ कहाँबाट नै हो त भन्दा इस्वी सम्वत 539बाट नै हो भन्ने कुरा हामीले विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ, जहाँ चाहिँ इस्वी सम्वत 1829मा हामी आइपुग्छौँ। 1290 भनेको 1290 दिन भनेको 1290 वर्षहरू हुन्। अनि यो वर्षहरूले चाहिँ हामीलाई कहाँ लिएर आउँदछ त भन्दा 1829, जहाँ चाहिँ मिलर मुभमेन्ट भयो भन्ने हामीले अध्ययन गऱ्यौँ, होइन? त्यहाँ चाहिँ के भयो त भन्दाखेरि जुन हराएको सिक्का थियो हामीले हेऱ्यौँ नि, होइन? 10वटा चाँदीको सिक्काको विषयमा हामीले अध्ययन गरिसकेका छौँ। ती हराएको सिक्का चाहिँ के थियो त भन्दा 10 मध्ये एक त हराएको थियो। अनि त्यो चाँदीले सत्यतालाई जनाउँदछ, होइन? सिक्काले चाहिँ के हो त भन्दाखेरि त्यो सिक्का चाहिँ हरायो भने त्यो सत्यता चाहिँ हरायो भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि त्यो सत्यता चाहिँ के थियो त भन्दाखेरि उहाँको दोस्रो आगमन सम्बन्धी। हेर्नुहोस् है, कहाँ हरायो त भन्दाखेरि यो जब चाहिँ होइन अन्धकारको समय आयो है, ख्रिस्ट विरोधीको समयमा चाहिँ के भयो भन्दाखेरि त्यो सिक्का चाहिँ हराएको थियो भन्ने कुरा हामीले हेरेका थियौँ। तर इस्वी सम्वत 1829मा चाहिँ है प्रभुको एउटा प्रचारक मिलर भन्ने व्यक्तिद्वारा चाहिँ के भयो त भन्दा ओ येशू ख्रिस्टको चाहिँ फेरि है दोस्रो उपस्थिति चाहिँ हुन्छ है भनेर चाहिँ त्यहाँबाट चाहिँ अवेकनिङ के मानिसहरूलाई चाहिँ जागरुक गराउन थाले हो। त्यो मुभमेन्टमा हामी आइपुग्छौँ भन्ने कुरालाई हामीले यहाँ हेऱ्यौँ भने त्यस पश्चात अर्को थियो 1335 दिन, जुन चाहिँ 1335 दिन भनेको 1335 वर्षहरू हुँदछ। अनि यसको सुरुवात पनि इस्वी सम्वत 539बाट नै भएको हो होइन। अनि त्यहाँबाट हामी कहाँ आइपुग्यौँ त भन्दाखेरि है इस्वी सम्वत 1874मा आइपुग्यौँ हो। यहाँनिर चाहिँ के भनिएको छ त भन्दाखेरि यो अन्तिम मितिमा चाहिँ होइन जो यो मितिसम्म 1335 दिनसम्म चाहिँ आइपुग्छ ऊ चाहिँ धन्य हो भनेर लेखिएको छ। धन्य किन हुन् त भने किनभने यही समयमा यहाँ नै यही इस्वी सम्वत 1874मा नै येशू ख्रिस्टको के भएको हो त भन्दाखेरि अदृश्य रूपमा चाहिँ येशू ख्रिस्टको दोस्रो उपस्थिति भएको हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि यसलाई पुष्टि चाहिँ अझै केले गर्दछ त भन्दा मत्ती 25 अध्यायमा भएको 10 कन्याको दृष्टान्तलाई पनि हामीले हेरेका थियौँ है। यहाँनिरबाट हामीले प्रष्ट के बुझिसकेका छौँ त भन्दा इस्वी सम्वत 1874मा येशू ख्रिस्टको चाहिँ दोस्रो उपस्थिति है अदृश्य उपस्थिति चाहिँ भएको हो भन्ने कुरालाई हामीले अध्ययन गर्यौँ। अब आज चाहिँ हामी के विषयमा अध्ययन गर्न जाँदैछौँ त भन्दाखेरि अब भविष्यवाणीबाट पनि हामीले थाहा पायौँ कि है येशू ख्रिस्टको समयको भविष्यवाणीबाट के थाहा पायौँ त भन्दाखेरि इस्वी सम्वत 1874मा येशू ख्रिस्टको दोस्रो है अदृश्य उपस्थिति भएको हो भन्ने हामीले चाल पायौँ। अझै अर्को विधि पनि छ होइन पत्ता लगाउने भन्ने कुरा पनि हामीले हेरेका थियौँ। त्यो चाहिँ के हो त भन्दा बाइबलीय कालक्रम हो। यहाँबाट पनि हामीले है येशू ख्रिस्टको दोस्रो उपस्थिति चाहिँ इस्वी सम्वत 1874मा नै भएको हो भनेर पुष्टि गर्ने अध्ययन गर्ने अर्को एउटा विधि चाहिँ बाइबलीय कालक्रम हो। अब बाइबलीय कालक्रममा पनि हामीले सुन्नुहोस् है, बाइबलीय कालक्रममा पनि हामीले कहाँसम्म अध्ययन गरिसकेका छौँ त भन्दाखेरि आदमको सृष्टिदेखि है आदमको सृष्टिदेखि इस्वी सम्वत 1 AD 1 होइन 1 AD सम्म आइपुग्दै गर्दाखेरि चाहिँ कति वर्षहरू बिते त भन्ने कुरालाई हामीले अध्ययन गरिसकेका छौँ भने आज चाहिँ त्योभन्दा पनि अझ अगाडि हामी जानेछौँ है। त्यो चाहिँ के हो त भन्दाखेरि येशू ख्रिस्टको दोस्रो उपस्थितिसम्मको कुरालाई कालक्रमलाई आज हामी हेर्नेछौँ। ठिक छ। अब हेर्नुहोस् है त, म सरसर्ती तपाईँहरूलाई हामीले पहिले नै अध्ययन गरेको केही कुराहरू तपाईँहरूको माझमा म बताउन चाहन्छु। अब हेर्नुहोस् है, आदमको सृष्टिदेखि चाहिँ के हो त भन्दाखेरि जल प्रलयसम्म कति समय बिते त हामीले अध्ययन गऱ्यौँ 1600 कति 56 वर्षहरू बिते है। यो चाहिँ पहिलो हेर्नुहोस् है, यहाँ कतिवटा भागहरू छन् त भन्दा यहाँ 8वटा भागहरू छन्। ए भाग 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 हामीले हेरिसकेका छौँ, चरण भनेर हामीले अध्ययन गरिसकेका छौँ है, पहिलो दोस्रो तेस्रो। अनि यो चाहिँ के हो त भन्दाखेरि पहिलो सुरुवाती र जहाँ सकिन्छ त्यहाँबाट नै सुरु हुनुपर्छ है। त्योभन्दा अलिकति पनि यहाँ चाहिँ के हुनु हुँदैन त भन्दाखेरि बिचमा चाहिँ छुट्टिनु हुँदैन भनेर हामीले एकदमै अध्ययन गरेका थियौँ है त। त्यसै कारणले गर्दा आदमको सृष्टिदेखि जल प्रलय भएको सम्म चाहिँ कति वर्षहरू बिते त भन्दाखेरि 1656 वर्षहरू बितेको थियो, हामीले अध्ययन गरिसकेका छौँ है। त्यस पश्चात अब जल प्रलयको समय अब देखि हो, त्यस पश्चात चाहिँ अब्राहमको करारसम्म। अब यो अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ के थियो त भन्दा जल प्रलयको समयदेखि अब्राहमको करार कहिले भएको हो त भन्ने कुरा चाहिँ बाइबलमा यही समयमा भएको हो अब्राहमको करार भनेर हामीलाई बुझाउनको निम्ति चाहिँ के थियो त भन्दाखेरि तेरहको मृत्यु है। तेरह भनेको हो त भन्दा अब्राहमको पिता है, अब्राहमका बाबु जुन समयमा उसको चाहिँ मृत्यु भएको थियो त्यही समयमा नै अब्राहमसँग चाहिँ परमेश्वरले करार बाँध्नु भएको भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि त्यहाँसम्म चाहिँ समय अवधि चाहिँ कति भयो त भन्दाखेरि 427 वर्षहरू भए भन्ने कुरालाई हामीले दोस्रो चरणमा हामीले अध्ययन गरेका थियौँ। अब तेस्रो चरणमा चाहिँ हामीले के हेरेका थियौँ त भन्दाखेरि है, अब्राहमसँगको करार अथवा तेरहको मृत्युदेखि पहिलो व्यवस्थासम्म। अब हेर्नुहोस् है त, यो पहिलो व्यवस्था चाहिँ है परमेश्वरले दिनुभएको 10 आज्ञा नभइकन यहाँभन्दा पनि अगाडि परमेश्वरले चाहिँ व्यवस्था दिनुभएको थियो। त्यो व्यवस्था चाहिँ कुन हो त भन्दाखेरि निस्तार चाडको व्यवस्था दिनुभएको थियो, जुन इजरायलीहरू चाहिँ कहाँ थिए त भन्दा मिश्र देशमा नै हुँदाखेरि तिमीहरूले चाहिँ मनाउनु पर्छ, यो चाहिँ तिमीहरूको निम्ति अनन्त विधि हो भनेर परमेश्वरले चाहिँ व्यवस्था दिनुभएको थियो। हो, त्यो समयसम्म चाहिँ कति समय, कति वर्षहरू बिते त भनेर हामीले हेर्दै गर्दा त्यो चाहिँ 430 वर्षहरू बितेको हामीले पायौँ। अनि अर्को चरणमा हामीले हेऱ्यौँ है, त्यसपछि के हो त भन्दाखेरि ठ्याक्कै त्यसको भोलिपल्ट उनीहरूले निस्तार चाड मनाए। ठ्याक्क निसान 14मा उनीहरूले मनाए, ठ्याक्कै त्यसको भोलिपल्ट उनीहरू चाहिँ के गरे त भन्दा त्यहाँबाट निस्केर आए हो। अब पहिलो व्यवस्था दिएको समयदेखि चाहिँ है भूमि वितरणको समयसम्म चाहिँ कति वर्षहरू बिते भनेर हामीले अध्ययन गर्दै गर्दा चाहिँ त्यो चाहिँ तीनवटा भागहरूमा हामीले हेऱ्यौँ। पहिलो है उनीहरू चाहिँ के हो त भन्दाखेरि सिनै पर्वतसम्म, जहाँ त्यो मिश्र देशबाट हो उनीहरू चाहिँ सिनै पर्वतसम्म आइपुग्न 1 वर्ष, त्यसपछि सिनै पर्वतबाट मरुभूमिमा घुमफिर गरेको 39 वर्ष हो। त्यसपछि मरुभूमिमा घुमफिर गरेर उनीहरूले चाहिँ के हो त भन्दाखेरि प्रतिज्ञाको देशमा पुगेर हो त्यहाँनिर चाहिँ जमिनहरू सबै चाहिँ बाँडफाँड भएको समय चाहिँ 6 वर्षहरू बिते। यसरी यो चरणमा चाहिँ 46 वर्षहरू बिते भनेर हामीले अध्ययन गरेका थियौँ। र त्यस पश्चात अब हेर्नुहोस् है, उनीहरू कहाँ पुगे त भन्दा प्रतिज्ञा गरिएको भूमिमा उनीहरू पुगे, बसोबास गर्न थाले। त्यसपछि परमेश्वरले के दिनुभयो उनीहरूलाई? न्यायकर्ता दिनुभयो हो। अनि प्रेरित 13:20 हामीले पाउँछौँ, 18-19 पदलाई पनि मैले देखाएर होइन यही कुराहरू लेखिसके पश्चात त्यसपछि चाहिँ के भयो त न्यायकर्ताहरू दिनुभयो भन्ने कुरा लेखिएको छ भनेर पनि मैले तपाईँलाई बताइसकेको छु। अनि यो न्यायकर्ताहरूको अवधि चाहिँ कति भयो त भन्दा 450 वर्षको अवधि भयो भन्ने कुरा हामीले हेऱ्यौँ। र त्यस पश्चात के भयो त भन्दाखेरि शमूएलकै समयमा है, शमूएल हुँदै गर्दाखेरि नै उनी इजरायलीहरूले चाहिँ के को माग गरे त भन्दाखेरि राजाहरूको माग गरे है। राजाहरूको माग गरिसकेपछि राजा चाहिँ त्यसपछि पहिलो राजा साउल भए, साउल, दाउद होइन, त्यसपछि सुलेमान हुँदै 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 यहुदाको कुलको राजाहरू है, राजाहरू अन्तिम राजा सिदकियाको समयसम्म आइपुग्दै गर्दा 513 वर्षहरू बिते भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। र त्यस पश्चात राजाहरूको अन्तिम राजा सिदकियाको समयमा चाहिँ के भयो त भन्दाखेरि बेबिलोनको राजा नबुकदनेजर आए र नबुकदनेजर आएर उनीहरूलाई चाहिँ के गरे त भन्दाखेरि सबै त्यो इजरायल राष्ट्रलाई नै होइन तहस नहस गरिदिए, मन्दिरहरू भत्काइदिए, उनीहरूको पर्खालहरू भत्काइदिए र त्यस पश्चात उनीहरूलाई चाहिँ बेबिलोनमा कैद गरेर लगे। अनि दानियलकै पुस्तकमा यर्मियाले लेखेको पुस्तक अनुसार चाहिँ उनीहरू चाहिँ कति वर्ष त भन्दा 70 वर्षसम्म चाहिँ कैदमा बस्नुपर्ने थियो हो। 70 वर्ष कैदमा बसे। त्यस पश्चात साइरस राजा, जुन हामीले बेबिलोन भन्ने विषयमा पनि हामीले हेऱ्यौँ होइन, त्यहाँ चाहिँ के भएको थियो त भन्दा बेबिलोन भन्ने विषयमा हामीले साइरसले चाहिँ के गरे त भन्दाखेरि है बेबिलोनको राजा नबुकदनेजर राजाको जुन यो उनीहरूले गरिराखेको राज्यलाई चाहिँ कब्जा गरेको कुराहरू हामीले अध्ययन गऱ्यौँ हो। हेर्नुहोस् है, त्यो चाहिँ 70 वर्षको अवधि थियो क्या। हेर्नुहोस् है, भनेपछि त्यहाँनिर फेरि 70 वर्ष जोडियो। त्यस पश्चात के भयो त भन्दाखेरि साइरस राजा है, एज्रा 1:1 पनि उल्लेखित गरिएको छ र दोस्रो इतिहासको 36 अध्यायमा पनि उल्लेख गरिएको हामी पाउँदछौँ। त्यस पश्चात चाहिँ के गर्यो त भन्दाखेरि साइरस राजाले चाहिँ अब तिमीहरू जाऊ मन्दिर बनाऊ भनेर चाहिँ उनीहरूलाई चाहिँ पठाइदिएको अवस्था छ। अनि त्यहाँदेखिको है एक इस्वी सम्मत 1 सम्म आइपुग्दै गर्दा एडी 1 सम्म आइपुग्दै गर्दा चाहिँ 536 वर्षहरू बिते भनेर हामीले अध्ययन गऱ्यौँ। यसरी हामीले 8वटा भागहरूलाई हामीले अध्ययन गर्दै गर्दा हामीले के पायौँ त हेर्नुहोस् है त, यहाँ पहिलो, दोस्रो, तेस्रो, हैन, तेस्रो चरण, चौथो, पाँचौँ, हैन, यसरी हुँदै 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 सबै कुराहरू हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ इस्वी सम्वत 1 सम्म आइपुग्दै गर्दाखेरि चाहिँ टोटल कुल कति वर्षहरू भएका रहेछन् त भन्दा 4128 वर्षहरू भए भनेर हामीले अध्ययन गर्यौँ। भुल्न नहुने कुरा के हो त भन्दा सुरुवाती कहाँबाट भएको हो त? आदमको सृष्टिदेखि। सुरुवात चाहिँ कहाँबाट? आदमको सृष्टिदेखि, है त। अन्तिम चाहिँ कहाँसम्म त भन्दाखेरि इस्वी सम्वत 1। अब हेर्नुहोस् है त, आदमको सृष्टिदेखि इस्वी सम्वत 1 सम्म आइपुग्दै गर्दाखेरि एडी 1 सम्म आइपुग्दै गर्दा 4128 वर्षहरू हामीले पायौँ। अब यहाँबाट हामीले कसरी चाहिँ येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ कहिले भएको हो भन्ने कुरा चाहिँ हामीले कसरी चाल पाउँछौँ त, हैन? हो, आजको विषय चाहिँ यही रहेको छ। आउनुहोस्, हामी सबैभन्दा पहिले अय्यूबको पुस्तक अय्यूब 5 को 17, 18, 19 पदलाई हामी पढ्नेछौँ। हाम्रो विनोद ब्रदर सुन्दै हुनुहुन्छ? हजुरलाई पढिदिनु भने मैले अनुरोध गर्न चाहेँ। विनोद ब्रदर? हुन्छ, सिस्टर निता पढिदिनुहोस् त।
अय्यूब 5:17। हेर, धन्य हो त्यो मानिस जसलाई परमेश्वरले सुधार्नुहुन्छ, यसकारण सर्वशक्तिमानको ताडनालाई तुच्छ नठान। 18 पनि हो?
हजुर, 18, 19 पद तिनटै।
किनभने उहाँले नै चोट पार्नुहुन्छ र मलमपट्टि बाँध्नुहुन्छ, उहाँले नै घायल पार्नुहुन्छ र उहाँका हातहरूले निको पार्छन्। 19 पद। उहाँले तिमीलाई छवटा सङ्कष्टमा छुटकारा दिनुहुनेछ, सातौँमा पनि तिमीलाई कुनै खराबीले छुने छैन।
हुन्छ सिस्टर निता, धन्यवाद। अब यहाँ हेर्नुहोस् है त, यहाँ अय्यूबको पुस्तकमा यो अय्यूब 5 को 17, 18, 19 मा हामी एउटा है अगमवाणी हामी पाउँछौँ कि यहाँ चाहिँ के लेखिएको छ त भन्दा हैन, 18 पदमा हामीले हेर्छौँ भने उहाँले नै चोट पार्नुहुन्छ, मलमपट्टि नै उहाँले लाउनुहुन्छ, उहाँले घायल बनाउनुहुन्छ, उहाँले नै फेरि निको पनि पार्नुहुन्छ है भन्ने कुरा यहाँ लेखिएको हामी पाउँदछौँ। अनि 11, 19 पदमा हामीले हेर्छौँ भने चाहिँ यहाँ के छ त भन्दा अचम्मको कुरा यहाँ लेखिएको हामी पाउँदछौँ। त्यो चाहिँ के हो त भन्दा 6वटा सङ्कष्टमा चाहिँ छुटकारा दिनुहुन्छ। हेर्नुहोस् है, 6वटा सङ्कष्ट हुन्छ अनि सातौँमा चाहिँ के पनि हुने छैन, कुनै खराबीले छुने छैन। भन्नुको मतलब चाहिँ सातौँमा चाहिँ सबै छुटकारा पाउनेछ हैन, उद्धार पाउनेछ भन्ने कुरा लेखिएको छ कि 6वटा सङ्कष्ट चाहिँ हुन्छ हैन, त्यसपछि सातौँमा चाहिँ के हुनेछ त भन्दाखेरि छुटकारा हुनेछ, उद्धार पाउनेछ। अब यो के भन्न खोजेको होला भन्ने हामीलाई लाग्दछ कि हैन। हो, हामी सबैलाई प्रश्न यही नै आउँदछ, यो चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, यो नै परमेश्वरको चाहिँ नि मानवको निम्ति चाहिँ परमेश्वरले राख्नु भएको उहाँको दिव्य योजना हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको मानव जातिको निम्ति उहाँको दिव्य योजना हो। अब कसरी हो त? हेर्नुहोस् है, 6वटा सङ्कष्टमा छुटकारा दिनुहुन्छ, 6वटा सङ्कष्ट हुन्छ हो, सातौँमा चाहिँ के हुन्छ? सबैले छुटकारा पाउनेछ, खराबीले छुने छैन भनेर यहाँ लेखिएको छ। अब यो 6वटा सङ्कष्ट सातौँमा छुटकारा पाउने कुरा यो के हो त? यसलाई हामीले कसरी बुझ्ने हैन? परमेश्वरको योजना यो हो त भनेर हामीले परमेश्वरको दिव्य योजना यो नै हो भनेर त हामीले मान्यौँ, तर कसरी बुझ्ने त्यसलाई भन्दाखेरि एउटा हाम्रो चित्रबाट हामी यसलाई बुझ्ने कोसिस हामी गर्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है। अब यो पहिला 6वटा सङ्कष्ट बुझ्नुभन्दा अगाडि चाहिँ हामी के बुझ्छौँ त, बुझ्ने कोसिस हामी गर्छौँ त भन्दाखेरि यो चाहिँ पहिला चाहिँ हैन अन्तिम सातौँमा चाहिँ के हुनेछ त भन्दाखेरि छुटकारा पाउनेछ हैन भन्ने कुरा चाहिँ त्यहाँ कुनै सङ्कष्टले हानि गर्ने छैन भन्ने कुरालाई चाहिँ पहिले हामी बुझ्ने कोसिस हामी गर्छौँ है त। अब हेर्नुहोस् है त, यो भनेको के हो त भन्दाखेरि नि यो चाहिँ नि अब हेर्नुहोस् है, हामीले यसो याद गरौँ, कुनै सङ्कष्टले नछुने भन्नुको मतलब सबैजनाले छुटकारा पाउने, मानव जातिले छुटकारा पाउने समय कहिले हो त? यो त हामीले धेरै अगाडिदेखि हामीले अध्ययन गरिराखेका छौँ। पापबाट छुटकारा पाउने, हैन, सबै सङ्कष्टहरूबाट छुटकारा पाउने समय चाहिँ कहिले हो त भन्दाखेरि त्यो चाहिँ येशू ख्रीष्टको राज्यमा मात्रै हो। त्यो चाहिँ येशू ख्रीष्टको राज्य। येशू ख्रीष्टको राज्य कति समयको निम्ति हुन्छ त भन्दाखेरि 1000 वर्षको हुन्छ, हैन र? हामीले बारम्बार अध्ययन गरिराखेका छौँ उहाँको 1000 वर्षको राज्य, 1000 वर्षको राज्य, 1000 वर्षको राज्य। प्रकाशको पुस्तकले यही कुरा बताउँदछ, दुई ठाउँमा उल्लेख गरेको हामी पाउँदछौँ। उहाँको राज्य चाहिँ 1000 वर्षको हुन्छ कि। अब हेर्नुहोस् है, यो 1000 वर्ष, यो सातौँमा चाहिँ नि छुटकारा पाउने छ भनेर भन्दै गर्दा यो सातौँ समयले, सातौँ भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदो रहेछ त भन्दाखेरि उहाँको यो अन्तिम भागलाई के हेर्नुहोस् है, सातौँले चाहिँ अन्तिम समयलाई, यो चाहिँ 1000 वर्षको समयलाई चाहिँ सातौँ दिनले चाहिँ उहाँको राज्यलाई जनाउँदछ, 1000 वर्षको राज्यलाई जनाउँदछ। यति कुरा अब हामीले बुझ्यौँ। त्यसो हो भने अब छैटौँसम्म चाहिँ के हुनेछ त भनेर लेखिएको छ, 6वटा सङ्कष्ट हो। यो भन्नुको मतलब चाहिँ के हो त भन्दा मानव जातिले चाहिँ है 6000 वर्षसम्म चाहिँ उनीहरूले के गर्नुपर्दछ त भन्दा सङ्कष्टमा समय बिताउनु पर्दछ भने है उहाँको अन्तिम 1000 वर्षमा चाहिँ के हुनेछ त भन्दा मानव जातिले चाहिँ के पाउनेछ त? स्वतन्त्रता पाउनेछ, छुटकारा पाउनेछ भनेर चाहिँ परमेश्वरले भन्न खोज्नु भएको हो। त्यसो हो भने परमेश्वरको योजनामा मानव जातिको निम्ति चाहिँ कति छुटाउनु भएको रहेछ त भन्दा 7000को वर्ष। अब 7000 पनि कसरी छुट्टिएको छ त भन्दा 6वटा सङ्कष्ट, हेर्नुहोस् है, 6वटाले 6000लाई जनाउनु भयो, किनभने सातौँको 1000 हुन्छ भने 6 बराबर चाहिँ कति हुने भयो त भन्दा 6000 हुने भयो नि त। हो, यसरी चाहिँ दुईवटा भाग 7000, यो टोटल 7000 वर्षको समय हो। यो 7000 वर्षलाई चाहिँ परमेश्वरको दिव्य योजनामा चाहिँ दुई भाग बाँडिएको हामीले पायौँ। त्यो चाहिँ कति त भन्दा 6000 वर्षसम्म चाहिँ मानिसहरूले सङ्कष्ट भोग्नुपर्ने, सङ्कष्टमा जानुपर्ने, त्यस पश्चात 1000 वर्षमा चाहिँ उनीहरूले के पाउने त भन्दा त्यो आनन्द, छुटकारा पाउने समय चाहिँ उहाँ यो समय हो भन्ने कुरा हामीले चाल पायौँ। अब हेर्नुहोस् है त, हामीले पहिले नै पाठ 10मा है परमेश्वरले चाहिँ दुष्टतालाई किन अनुमति दिनुहुन्छ त भन्ने विषयमा नै हामीले त्यहाँ अध्ययन के गरिसकेका थियौँ त भन्दाखेरि है 6000 वर्ष, हेर्नुहोस् है, जुन आदमले खाएको फल थियो, आदमले खाएको फलमा के थियो त भन्दाखेरि असल र खराबको ज्ञान पाउने चाहिँ फल खाएको हो नि, होइन? हो, त्यही भएर यो 6000 वर्षसम्म चाहिँ परमेश्वरले चाहिँ के को अनुभूति, के को एक्सपिरियन्स लिनको लागि मानव जातिको लागि दिनुभयो त भन्दाखेरि चाहिँ खराब के हो भनेर बुझ्नको निम्ति चाहिँ यो 6000 वर्ष दिनुभयो हो। त्यसै यसलाई चाहिँ सङ्कष्टको भन्छ हो। त्यसपछि खराब बुझिसकेपछि असल के हो भनेर बुझ्ने चाहिँ यो चाहिँ 1000 वर्षको समयमा हो भन्ने कुरा चाहिँ हामीले पाठ 10मा नै पहिले अध्ययन गरिसकेका छौँ। आज यो कुरा अझै अध्ययन गर्दै गर्दाखेरि अझ हामीलाई प्रष्ट भएको छ भन्ने कुरालाई म विश्वास गर्न चाहन्छु। अब हेर्नुहोस् है त, अहिले हामीले यो जुन बाइबलीय कालक्रम त अहिले के कुराको लागि हामी हेर्दैछौँ त भन्दा येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ 1874 इस्वी सम्मत 1874मा भएको हो भन्ने कुरा चाहिँ है यो बाइबलीय कालक्रमले चाहिँ सपोर्ट कसरी गर्छ त, कसरी साथ दिन्छ त भन्ने कुरालाई हामी हेर्दैछौँ। अब हेर्नुहोस् है त, यो कुरामा हामीले ध्यान केन्द्रित गर्दै गर्दाखेरि अब हेर्नुहोस् है, 1000 वर्षको राज्य भनेको यो 1000 वर्षको राज्य भनेको त येशू ख्रीष्टको दोस्रो उपस्थिति नभइकन 1000 वर्षको राज्य त सुरुवात हुँदैन, होइन र? यो कुरा हामीलाई थाहा छ। त्यसो हो भने येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ यो 6000 वर्षको अन्तिम समयमा यहाँनिर भइसकेको हुनुपर्छ, हो नि, होइन? त्यस पश्चात नै 1000 वर्षको राज्य सुरु हुने हो, किनभने राज्य नै उहाँले गर्नुहुन्छ भने राजा बिना राज्य हुँदैन। यसै कारणले गर्दा राजाको दोस्रो उपस्थिति हुनु पहिला जरुरी छ। त्यसो हो भने यो 6000 वर्षको अन्तिममा यो पोइन्टमा यहाँनिर येशू ख्रीष्टको दोस्रो उपस्थिति भइसकेको हुनुपर्दछ हो। अब यो पोइन्ट कहिले हो त, यो कुरालाई अब हामी हेर्न जाँदैछौँ। हेर्नुहोस् है त, अब मानव जातिको निम्ति परमेश्वरले राखिदिनु भएको 6000 वर्ष चाहिँ के हो त भन्दाखेरि सङ्कष्टको समय हो। अब यस पश्चात चाहिँ येशू ख्रीष्टको राज्य सुरु हुन्छ। यहाँनिर चाहिँ मानिसहरूले असल कुराहरू के हो भनेर चाल पाउनेछन्, त्यस पश्चात छुटकारा के हो भनेर चाल पाउनेछौँ भनेर हामीले अध्ययन गर्यौँ। अब यहाँ पनि आदमको सृष्टिदेखि इस्वी सम्वत 1 सम्म कति समयावधि भयो भन्ने त हामीले पहिले हेरिसकेका छौँ नि, निकालिसकेका छौँ नि, होइन र? मानौ यो इस्वी सम्वत 1 हो, हेर्नुहोस् है, यो इस्वी सम्वत 1 हो भने आदमको सृष्टिदेखि इस्वी सम्वत 1 सम्म आइपुग्दै गर्दाखेरि 4128 वर्ष बितेको थियो र बितेको हो भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। याद गरौँ है, यहाँसम्म, यहाँ इस्वी सम्वत 1 मा हामी आइपुग्छौँ। अब बाँकी रहेको यहाँदेखिको यहाँ चाहिँ हैन, यहाँ यो अवधि निकाल्नको लागि त अब हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि यो 6000 वर्षबाट 4128 वर्ष हामीले कटाइदियौँ भने, घटाइदियौँ भने हामी कुन अवधिमा आइपुग्छौँ त भन्दा यो पोइन्टमा आइपुग्छौँ नि हैन। बाँकी चाहिएको त हामीलाई यति हो, यहाँ आइपुग्छौँ हामी, बुझ्दै हुनुहुन्छ? किनभने 6000 वर्षको निम्ति मानिसहरूले चाहिँ के सहनुपर्छ? सङ्कष्ट सहनुपर्छ। त्यसमा पनि चाहिँ के हो त भन्दा इस्वी सम्वत आदमको सृष्टिदेखि इस्वी सम्वत 1 सम्म त हामीले पहिल्यै निकालिसकेका छौँ नि त 4128 वर्ष हो। यही घटाउँदै गर्दाखेरि चाहिँ हामीले यो यहाँनिरको मिति चाहिँ हामीले पाउँछौँ। अब हेर्नुहोस् है त, 6000 वर्षबाट 4128 वर्ष हामीले घटाउँदाखेरि हामी कुन मितिमा आइपुग्छौँ त भन्दाखेरि 1872 मा हामी आइपुग्छौँ। कहाँ आइपुग्यौँ हामी? 1872। तपाईँहरूले पनि यहाँ क्यालकुलेसन गर्नुहोला, गणना गर्नुहोला है। 6000बाट 4128 घटाउँदा हामी कहाँ आइपुग्छौँ? 1872 है। अब हेर्नुहोस् है त, अब हामीले अध्ययन गरे अनुसार, पहिले हामीले कहाँबाट अध्ययन गरे अनुसार, दानियलको 12 अध्यायबाट अध्ययन गरे अनुसार येशू ख्रीष्टको दोस्रो है उपस्थिति, अदृश्य उपस्थिति त 1874 मा भएको। अब यहाँनिर त फेरि 1872 मात्रै आयो। अब हामीलाई प्रश्न आउन सक्छ, यो 2 वर्ष चाहिँ अब किन यहाँ मिलेन त, 2 वर्षको फरक किन आयो? ए हेर्नुहोस् है, हो नि, हामीले अध्ययन गऱ्यौँ गएको हप्ता दानियलको पुस्तकबाट अध्ययन गर्दै गर्दाखेरि हामी कहाँ आइपुगेका थियौँ? 1874, इस्वी सम्वत 1874 मा नै उहाँको है अदृश्य उपस्थिति भएको हो भन्ने कुरालाई हामीले अध्ययन गर्यौँ। तर यहाँ त 2 वर्षको फरक आयो नि त, आयो? भद्र brother, Vinod brother, sister Nita, बुझ्दै हुनुहुन्छ? घटाउनु भयो, घटाएर हेर्नुभयो तपाईँहरूले?
हजुर।
हो, 1872 नै आउँछ नि होइन?
हजुर।
हो, अब हेर्नुहोस् है, 1872 आयो। अब 1872 किन आयो त भन्ने प्रश्न आउँदछ। 2 वर्ष फरक किन भयो है? 2 वर्ष फरक किन हो? अब यो 2 वर्ष फरक जुन देखियो नि, यहाँ नै चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ त भन्दा एउटा रहस्य लुकाउनु भएको छ कि है, रहस्य लुकाउनु भएको छ। अब यही रहस्यलाई अब हामी बुझ्ने कोसिस हामी गर्दैछौँ। पहिलो कुरा यही कुरालाई हामी बुझ्ने कोसिस अब हामी गरौँ है त। अब हेर्नुहोस् है त, यो के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँनिर हामीले जुन 4128 वर्ष जुन हामीले निकालेका थियौँ, त्यो निकालेको समयावधि चाहिँ कहाँदेखि कहाँ समय हो त, समयसम्म हो त भन्दाखेरि आदमको सृष्टिदेखि कहाँसम्म हो त? आदमको सृष्टिदेखि इस्वी सम्वत 1 सम्म हो। तर हेर्नुहोस् है, चाहिएको त हामीलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि नि आदमको सृष्टिबाट नभइकन आदम चाहिँ लडेको क्या, आदमले पाप गरेको समय पश्चातबाट चाहिँ हामीलाई चाहिन्छ कि यो चाहिँ, बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, अब अझै हामी अगाडि जाउँ यो कुरा बुझ्नको लागि यति कुरा बुझौँ है त। हामीले यहाँनिर गणना चाहिँ कहाँबाट गऱ्यौँ त भन्दाखेरि आदमको सृष्टिबाट हामीले गणना गऱ्यौँ। आदमको सृष्टिबाट के गर्यौँ हामीले? गणना गऱ्यौँ हो। तर हामीलाई चाहिने चाहिँ कहाँबाट हो त भन्दा आदमले पाप गरेको समयदेखि चाहिँ हामीलाई यो समय चाहिन्छ क्या। किन त भन्दाखेरि आदमले पाप, हेर्नुहोस् है, आदम अदनको बगैँचामा रहँदाखेरि उसले पापै नगर्दाखेरि त्यहाँ सङ्कष्टको समय सुरु भएको थियो र? थिएन नि, होइन? थिएन नि। यसै कारणले गर्दा सङ्कष्टको समय चाहिँ कहिलेबाट सुरु भयो त भन्दा जब आदमले पाप गरे त्यस पश्चात चाहिँ परमेश्वरको दिव्य योजनामा मानव जातिले चाहिँ त्यस पश्चात मात्रै 6000 वर्षसम्म चाहिँ मानव जातिले चाहिँ के गर्नुपर्छ? सङ्कष्ट भोग्नुपर्छ भन्ने कुरा हो कि। बुझ्दै हुनुहुन्छ? त्योभन्दा अगाडि त अदनको बगैँचामा आदम एकदमै पाप गर्नुभन्दा अदनको बगैँचामा अगाडि आरामसँगले अदनको बगैँचामा बसेका थिए, आरामसँग हैन, अदनमा भएको फलफुल खानेकुराहरू खाएर हैन, ऊ चाहिँ आफ्नो श्रीमती हब्बासँग बस्न पाएका थिए, बसिराखेका थिए। हो, तर हामीलाई चाहिने चाहिँ कहिलेदेखि रहेछ त भन्दाखेरि जब आदमले पाप गर्यो त्यस पश्चातको समयावधि हामीलाई चाहिन्छ। अब हेर्नुहोस् है, अनि अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा परमेश्वरले आदमलाई चाहिँ नि सृष्टि गर्दै गर्नुहुँदा चाहिँ कुन समयमा गर्नुभएको हो त, कति समय भन्दा पनि कति दिनमा उहाँले कुन दिनमा गर्नुभएको हो त भनेर हामी हेर्दछौँ भने परमेश्वरले चाहिँ उहाँलाई छैटौँ दिनमा चाहिँ के गर्नुभएको हो त भन्दा सृष्टि गर्नुभएको हो है। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई कहाँबाट थाहा हुन्छ त? उत्पत्तिको पुस्तकमा यसको विषयमा प्रष्टै लेखिएको हामी पाउँछौँ। कहाँ त? उत्पत्ति 1:26 परमेश्वरले के भन्नुभयो? यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि परमेश्वरले भन्नुभयो, के भन्नुभयो? हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऔँ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रिरहने हरेक घस्रने जन्तुमाथि अधिकार गरून्। अब हेर्नुहोस् है, परमेश्वरले चाहिँ मानव जातिलाई हाम्रै स्वरूपमा बनाऊँ भनेर यहाँ भनिराख्नु भएको छ भने त्यस पश्चात 31 पदमा हामी के पाउँछौँ? अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो अनि हेर त्यो अति असल थियो। हेर्नुहोस् है, अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। भनेपछि परमेश्वरले मानवलाई आदमलाई हैन, आदमलाई चाहिँ कहिले बनाउनु भएको रहेछ, कुन दिनमा भन्दाखेरि छैटौँ दिनमा उहाँले बनाउनु भएको रहेछ। अब हेर्नुहोस् है, छैटौँ दिनमा उहाँले बनाउनु भयो हो परमेश्वरले आदमलाई। अब आदम चाहिँ नि पाप नगरिकन चाहिँ अदनको बगैँचामा चाहिँ कति समयसम्म बसेका रहेछन् त? कति समयसम्म? किनभने हाम्रो कति आयो गणनामा, फरक कति आयो? फरक कति आयो हाम्रो गणनामा? 2 वर्षको फरक आयो नि त हैन। हो, यही 2 वर्ष चाहिँ अदनको बगैँचामा आदम चाहिँ पाप रहित भएर बसेका थिए। बुझ्दै हुनुहुन्छ? अब यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई यहाँ म एकदमै बुझ्नको लागि यहाँनिर एउटा चित्र मैले राखेको छु। परमेश्वरको योजनामा मानव जातिको निम्ति चाहिँ 7000 वर्षहरू हुन्। हेर्नुहोस् है, 7000 वर्षहरू परमेश्वरको योजनामा है, किनभने 6वटा सङ्कष्ट र 7मा चाहिँ के हो? छुटकारा भनेर यहाँ लेखिएको छ। यसै कारणले गर्दा हामीले ऱ्यान्सम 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 भन्ने कुराहरू हामीले धेरै अध्ययन गरिसकेका छौँ होइन। परमेश्वरको योजनामा 7000 वर्षहरू छन्। अब हेर्नुहोस् है, यो 7000 वर्षमा पनि परमेश्वरले चाहिँ 2 भाग लगाउनु भयो क्या। दुई भाग भनेको के हो त भन्दा एउटा 6वटा सङ्कष्ट र अर्को चाहिँ सातौँमा चाहिँ छुटकारा। अब हेर्नुहोस् है, यो सातौँ 1000 वर्षको हुन्छ भने यो छैटौँ भनेको पनि छैटौँको पनि के हुनेछ त भन्दा 1000 1000 1000 1000 1000 1000। किन? हेर्नुहोस् है, किनभने हामीले अध्ययन गऱ्यौँ नि होइन, दोस्रो पत्रुसको पुस्तकमा हामीले 3 अध्यायमा हामीले के अध्ययन गरिसकेका छौँ त भन्दाखेरि प्रभु येशूको निम्ति चाहिँ कति हो त? एक दिन चाहिँ 1000 वर्ष जस्तो र 1000 वर्ष चाहिँ एक दिन जस्तो हो। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा सातौँ दिन 1000 वर्षको हुन्छ भने है, छैटौँ दिन भनेर भन्दै गर्दा 6 दिन बराबर 6000 वर्ष हुने भयो नि होइन र? हो, किनभने अब 6 दिन 6 हेर्नुहोस् है, 6 चाहिँ के हो त? सङ्कष्ट भनेको कारणले गर्दाखेरि यसलाई हामीले 1000 1000 1000 1000 भनेर हामीले छुट्याएनौँ, तर परमेश्वरको योजना अनुसार नै हामीले के गर्यौँ त? सिधै भने 6वटा सङ्कष्ट भन्ने बित्तिकै 6वटा सङ्कष्टले 6000 वर्षलाई जनाउँदछ भनेर हामीले यहाँ सिधै यसरी चाहिँ राख्यौँ। र अन्तिम यो सातौँले चाहिँ के हो त भन्दा सातौँमा यो चाहिँ सातौँ यहाँ चाहिँ के हुनेछ त भन्दा उहाँको येशू ख्रीष्टको राज्य हो। अब हेर्नुहोस् है त, यो छैटौँ 6वटा सङ्कष्ट चाहिँ कहाँबाट सुरु भएको हो त भन्दाखेरि आदमको सृष्टिदेखि नभइकन, सुन्नुहोस् है, आदमको सृष्टिबाट नभइकन आदमले पाप गरेको समयदेखि मात्रै यो सङ्कष्ट चाहिँ सुरुवात भएको। बुझ्दै हुनुहुन्छ? किनभने आदमले पाप गर्नुभन्दा अगाडि आदम पापरहित थिए, पापरहित थिए, अदनको बगैँचामा थिए, हो, सिद्ध अवस्थामा थिए, त्यहाँ कुनै सङ्कष्टको कुरा आउने छैन र आउँदैन, थिएन पनि, बुझ्दै हुनुहुन्छ? तर यो सङ्कष्टको समय चाहिँ कहाँबाट सुरु भयो त? यो परमेश्वरको दिव्य योजना मानव जातिको निम्ति, होइन, मानवको छुटकाराको निम्ति दिव्य योजना चाहिँ कहिलेबाट सुरुवात भयो त भन्दा जब आदमले पाप गरे त्यस पश्चात मात्रै मानिसलाई चाहिँ छुटकारा चाहिएको हो क्या, बुझ्दै हुनुहुन्छ? त्योभन्दा अगाडि त होइन, हामी पर्फेक्ट सिद्ध हुँदै गर्दाखेरि चाहिँ त्यो छुटकारा चाहिएको होइन। यसै कारणले गर्दाखेरि आदमले गरेको पापको समय पश्चात मात्रै यो 6000 सुरुवात भएको। भनेपछि दुई वर्ष चाहिँ के आयो त भन्दा ग्याप आयो। अब हेर्नुहोस् है, त्यसो हो भने आदमले कहिले पाप गरेका रहेछन् त भन्दाखेरि यहाँ चाहिँ 4126 वर्ष अगाडि के, बुझ्दै हुनुहुन्छ? 4128 वर्षमा चाहिँ हेर्नुहोस् त, अगाडि ईपू 4128मा आदमको सृष्टि भएको रहेछ। 2 वर्षको ग्याप आयो नि त यहाँनिर। त्यसै कारणले गर्दा यो 2 वर्षको समयावधिमा चाहिँ आदम चाहिँ सिद्ध अवस्थामा अदनको बगैँचामा थिए र ईसापूर्व 4126मा चाहिँ आदमले के गरेका रहेछन् त भन्दाखेरि पाप गरेका रहेछन्। अब हेर्नुहोस् है, अनि अब 2 वर्ष, अब यहाँनिर हुन्छ है, 6000बाट 4126 वर्ष हामीले घटायौँ भने 1874मा, इस्वी सम्वत 1874मा हामी आइपुग्छौँ। अब हामीलाई प्रश्न के आउँछ त भन्दा हामीले कसरी भन्न सक्छौँ कि अदनको बगैँचामा चाहिँ आदम त्यहाँ 2 नै वर्ष बसे, होइन? अब प्रश्न आउँछ नि त हामीलाई, होइन? किनभने हामीले यहाँनिर निकाल्दै गर्दाखेरि त यसरी यहाँ निकाल्दै गर्दा त हामी त 1872मा आइपुगेका थियौँ। 2 वर्ष फरकले अदन चाहिँ होइन, आदम चाहिँ अदनको बगैँचामा 2 वर्ष नै बसे भनेर हामीले कसरी चाल पाउन सक्छौँ भन्ने प्रश्न आउन सक्छ। अब त्यो प्रश्नको उत्तरतर्फ हामी जाँदैछौँ। हेर्नुहोस् है त, यो 2 वर्षको भिन्नता किन आयो, होइन, भन्ने कुरा नै हामी हेरिराखेका छौँ हो। अब यसको विषयमा अब हामी हेर्न जाँदैछौँ है त। 2 वर्ष नै हामी कसरी भन्न सक्छौँ त भन्ने कुरामा हामी हेर्न जाँदैछौँ। पहिलो कुरा हामी उत्पत्ति 2:19 र 20 पढेर हामी सुरुवात गर्नेछौँ। सिस्टर निता, उत्पत्ति 2:19 र 20 पढिदिनु हुन मैले तपाईँलाई अनुरोध गर्न चाहेँ है।
अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पक्षीलाई भूमिबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनीकहाँ ल्याउनुभयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पक्षीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमको निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन।
हेर्नुहोस् है त, यहाँनिर चाहिँ अदनको बगैँचाको घटनालाई हामी यहाँ अहिले हेर्दैछौँ है त। अब यहाँ के लेखिएको छ त भन्दाखेरि, अझ मैले 18देखि पढ्न चाहेँ तपाईँहरूलाई। 19 र 20 त हामीले हेऱ्यौँ। 18मा चाहिँ यहाँ के लेखिएको छ? अनि परमप्रभु परमेश्वरले भन्नुभयो, परमप्रभु परमेश्वरले के भन्नुभयो त भन्दाखेरि मानिस एक्लो रहनु असल होइन। हेर्नुहोस् है, मानिस एक्लो रहनु असल छैन त्यहाँ। तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु। अब म उसलाई चाहिँ के गर्नेछु त भन्दा सहयोगी बनाउनेछु है भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त त्यहाँ सोच्नुभयो, होइन? आदम मानिस एक्लो रहन असल छैन, अब सहयोगी चाहिन्छ। त्यस पश्चात उहाँले के गर्नुभयो त? अनि भनेको छ हो। जब उहाँको त्यो सोच आयो त्यस पश्चात परमेश्वरले, हेर्नु, परमप्रभु परमेश्वरले के गर्नुभयो त भन्दा अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु, हेर्नुहोस् है, हरेक पशु मैदानमा हुने भने चाहिँ अब यहाँ मैदानमा हुने भने चाहिँ के के हुन्छ मैदानमा हामीले याद गरौँ, होइन? हामीले देखिने, मैदानभित्र रहने हो, जमिनभित्र रहने हरेक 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 पशु परमेश्वरले बनाउनु भएको त्यो सबै, र आकाशको हरेक पन्छीलाई, हेर्नुहोस् है, आकाशमा उड्ने जति पनि पन्छीहरू छन् हरेक पन्छी हो भूमिबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो अरे। अब हेर्नुहोस् है, आदमले चाहिँ के के नाम राख्छन् त अब भनेर चाहिँ नि, है, त्यहाँनिर ल्याउनु भयो अरे। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अब हेर्नुहोस् है, यहाँनिर आदमले चाहिँ के गरे त भन्दाखेरि जति पनि अहिले यहाँ हामी नामहरू लिन्छौँ होइन, जस्तै बाघ, भालु, स्याल भन्छौँ हामी होइन, चितुवा भन्छौँ, जति पनि उहरू छ होइन, किरा फट्याङ्ग्राको नामहरू लिन्छौँ, ती सबै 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 नाम चाहिँ कसले राखेका हुन् त भन्दाखेरि परमेश्वरले राख्नु भएको होइन। कसले राख्नु भएको रहेछ ती सबैको नाम? आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए, कसले दिए नाम? आदमले दिए। हेर्नुहोस् है, आदमले दिएका हुन् हो, त्यसको त्यही नाम रह्यो अरे क्या। हेर्नुहोस् है, परमेश्वरले नाम दिनुभएको होइन, आदमले चाहिँ नाम जे जे दिए ती सबै चरादेखि लिएर चराचुरुङ्गीदेखि लिएर जमिनमा हुने हरेक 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 पशु, किरा फट्याङ्ग्रा सबै जति पनि छन् ती सबैको नाम चाहिँ कसले राखेका रहेछन् त भन्दाखेरि आदमले। आदमले जे राखे त्यसको त्यही नाम रह्यो हो। परमेश्वरले चाहिँ ठिक छ, आदमले जे नाम दियो त्यही नै नाम हो भनेर चाहिँ परमेश्वरले पनि स्वीकृत गर्नुभयो। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पन्छीहरूको र वनका सबै पशुहरूको नाम राखे। सबैको नाम राखे है आदमले। अनि आदमको निम्ति चाहिँ, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अब हेर्नुहोस् है, त्यहाँ तर नाम त राखे, आदमको लागि चाहिँ सहयोगी पाइएन भनेर यसले लेखिएको छ है। अब यहाँबाट हामीलाई कसरी थाहा हुन्छ त यो के चाहिँ, किन हामी यो कुरा हेर्दैछौँ, आदमले नाम राख्यो अरे होइन, आदमले राखेको नामलाई हामी किन हेर्दैछौँ, हामी त फेरि 2 वर्षको अन्तर किन भयो भन्ने कुरालाई हेर्दैछौँ, त्यहाँ यो के सन्दर्भ जोडिएको छ त यहाँनिर भन्ने प्रश्न आउँछ क्या हामीलाई। हो, अब हेर्नुहोस् है त, यहाँनिर आदमले नाम राख्दै गर्दाखेरि आदमले नाम राखे, आदमले नाम चाहिँ फटाफट सट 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 होइन, एकै दिनमा एकै समयमा चाहिँ आदमले नाम राखेका होइनन्। किन होइनन् त भन्दाखेरि हेर्नुहोस् त, जसरी हाम्रो यहाँनिर हाम्रो के हुन्छ, सिजनहरू हुन्छ नि होइन, सिजनहरू हुन्छ नि हाम्रो है, विन्टर सिजन होइन, समर सिजन होइन, विन्टर समर भन्ने कुरा होइन, विभिन्न विभिन्न सिजनहरू हुँदछ नि त होइन। हो, अब यो सिजनमा हेर्नुहोस् है, आदमले नाम राख्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ आदमले फटफट फटफट यो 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 भनेर फटाफट नाम राखेका होइनन्। तर हेर्नुहोस् है, नाम राख्नको निम्ति के चाहिँ गर्नु पर्थ्यो त भन्दा उसले हेर्नु पर्थ्यो आदमले, त्यसको स्वभाव कस्तो छ होइन, त्यो जनावरको, त्यो त्यसपछि आएर चराचुरुङ्गीको, त्यसपछि आएर त्यो किरा फट्याङ्ग्राको होइन, त्यो पशुहरूको कस्तो छ त त्यसको स्वभाव, त्यसको चरित्र कस्तो छ, त्यो हेरेर मात्रै चाहिँ के गर्नु पर्थ्यो त भन्दा उसले नाम राख्नु पर्थ्यो। र सबै एकैचोटि फटफट फटफट आउँदैन नि होइन, आफ्नो सिजन अनुसार मात्रै सबै कुराहरू चाहिँ निस्किन्छ नि त होइन। हो, त्यो हो भने हेर्नुहोस् है, सिजन अनुसार सबै चराचुरुङ्गी देखिन्छन् होइन। हामीले कुनै चराचुरुङ्गी कुनै सिजनमा देख्छौँ भने कुनै चराचुरुङ्गी अर्को सिजनमा देख्छौँ होइन, कुनै किरा फट्याङ्ग्राहरू एक समयमा देख्छौँ भने कुनै अर्को समयमा, कुनै जनावरहरू एक समयमा हामी देख्छौँ भने कुनै अर्को सिजनहरूमा, सिजन सिजन अनुसार चाहिँ हामी देख्छौँ नि त। त्यस्तै आदमलाई पनि त्यो नाम राख्न चाहिँ के हो त भन्दा तकरिबन 1 वर्ष चाहिँ लागेको हुनुपर्छ। किन त? किनभने त्यो सिजन अनुसार जब देखिन्छ, देखे आदमले, त्यस पश्चात नै आदमले चाहिँ तिनीहरूको चरित्र हेर्दै होइन, तिनीहरूको स्वभावलाई हेर्दै चाहिँ आदमले नाम राखेको हुनुपर्छ। अब बाइबलमा नाम कसरी राखिन्थ्यो त भनेर हामीले हेर्दछौँ भने यी धेरै उदाहरणहरू हामी पाउँछौँ कि नाम चाहिँ कसरी राखिन्थ्यो त भन्दाखेरि त्यसै हामीलाई मन पर्यो, आजको दिनमा हामीले कसरी नाम राख्छौँ त भन्दा हामीलाई कुनै नाम मन पर्यो भने त्यो नाम हामी राखिदिन्छौँ कि, हो नि होइन। मलाई चाहिँ अब के त भन्दाखेरि कुनै एउटा सामुएल भन्ने नाम मन पर्यो भने ए ल ठिक छ, अब हामी त क्रिस्चियनहरू हौँ, यसरी बाइबल अनुसारकै नाम राख्नुपर्छ, ल ठिक छ, मलाई सामुएल नाम मन पर्यो, अब मेरो सन्तानलाई चाहिँ म होइन, मेरो छोरालाई चाहिँ होइन, अथवा फलानुलाई चाहिँ म सामुएल भन्ने नाम राखिदिन्छु भनेर यसरी हामी राख्छौँ। तर बाइबलमा हामी हेर्छौँ भने त्यसरी नाम राखिँदैन थियो। कसरी राखिन्थ्यो त भन्दाखेरि उनीहरूको स्वभाव होइन, त्यो भएको जन्मेको परिस्थिति होइन, त्यो कुराहरूलाई हेरेर मात्रै नि नाम राखिन्थ्यो कि। जस्तै उदाहरणको लागि इसहाक नाम राखे कसले? अब्राहमले इसहाक भन्ने नाम राखे।
अब इसहाकको अर्थ चाहिँ के हो त वास्तवमै भन्नुपर्दा? आउनुहोस् हामी त्यो कुरालाई हेर्नेछौँ। यो चाहिँ हामी उत्पत्ति 21 को 3 र 6 पदमा हामी पाउँछौँ। यहाँ हेर्नुहोस् है, अनि अब्राहमले आफ्नो छोराको नाम इसहाक राखे। अब्राहमले आफ्नो छोराको नाम के राखे? इसहाक राखे हो। अब किन राखे त? जो उनका निम्ति जन्मेको थियो, जसलाई साराले उनका निम्ति जन्माएकी थिइन् हो, साराद्वारा इसहाक जन्मियो। अब इसहाकको किन राम इसहाक राख्यो त भन्दा 6 पदमा हामी पाउँछौँ कि अनि साराले भनिन्, परमेश्वरले मलाई हाँस्ने तुल्याउनु भएको छ, यो कुरा सुन्नेहरू सबै मसँग हाँस्नेछन्। हो, इसहाकको नाम चाहिँ के हो त भन्दाखेरि हाँसो हो के, हाँसो इसहाकको अर्थ चाहिँ के। अब हाँसो भन्ने कुरा किन राखे त? इसहाक नाम किन राखे त? किनभने उनीहरू चाहिँ बुढाबुढी भइसकेका थिए। उनीहरूले हैन दुवैजनाको चाहिँ उमेर चाहिँ के भइसकेको छ, एकदमै ढल्किसकेको थियो र दुवैजनाले चाहिँ बच्चा हैन, उनीहरू चाहिँ बच्चा जन्माउन सक्ने अवस्थामै थिएनन् के। बुढाबुढी अवस्थामा नि परमेश्वरले चाहिँ के हो त भने उनीहरूले उनीहरूको उत्तराधिकारी परमेश्वरले चाहिँ उनीहरूको लागि सन्तान दिनुभएको लागि चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाँस्ने, हाँसोको के भयो त भन्दा हाँस्ने एउटा हैन रिजन के कारण परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के नाम राखे त भन्दा इसहाक भनेर नाम राखे के। बुझ्दै हुनुहुन्छ? नामाकरण चाहिँ यसरी हुन्थ्यो के बाइबलमा चाहिँ। अनि धेरै उदाहरण छ। येशूको नाम, येशूलाई किन येशू भनेर नाम राखियो हैन? स्वर्गदूत आए, स्वर्गदूतले के भने त भन्दाखेरि तिम्रो गर्भबाट चाहिँ एउटा हैन जन्मिनेछ पवित्र आत्माद्वारा हैन पुत्र, तिमीले पुत्र जन्माउनेछौ, उसको नाम चाहिँ तिमी के राख्नु त भन्दा येशू राख्नु, येशू राख्नु भनेर चाहिँ भन्यो है स्वर्गदूतले। अब येशू राख्नु, येशू नै किन राख्नु भन्यो त नाम हैन? येशू नै किन राख्नु भयो पर्ने थियो त भन्दा किनभने यहाँ हेर्नुहोस् त, यहाँ के लेखेको छ त मत्ती 1:21 मा, अनि उनले पुत्र जन्माउने छन् र तिमीले उहाँको नाम येशू राख्नु, येशू चाहिँ राख्नु है नाम। किनभने अब हेर्नुहोस् है, यहाँ कारण छ, येशू किन राख्ने त नाम? येशू नै राख्नुपर्ने कुरा के थियो? स्वर्गदूतै आएर भन्नुपर्ने के थियो त नाम हैन? अनि हेर्नुहोस् है, किनभने उहाँले, कसले? येशूले, उहाँले बालकले आफ्ना जनहरूलाई तिनीहरूका पापबाट मुक्त गर्नुहुनेछ। हो, उहाँ चाहिँ पापबाट उहाँले चाहिँ छुटकारा दिनु हुने भएको कारणले गर्दाखेरि, मुक्तिदाता हुनु हुने भएको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दा येशू नै राख्नुपर्ने भयो। येशूको नामको अर्थ नै के हो त भन्दाखेरि मुक्त गर्नु हुने, पापबाट मुक्त गर्नु हुने भन्ने अर्थ हुँदछ। यसै कारणले गर्दा चाहिँ उहाँको नाम चाहिँ के राखियो त भन्दाखेरि येशू राखियो। अब हेर्नुहोस् है त, बाइबल अनुसार नामाकरण चाहिँ है व्यक्तिको चरित्र, व्यक्तिले गर्ने काम र परिस्थिति अनुसार चाहिँ राखिन्थ्यो भने आदमले चाहिँ त्यो सबै जनावरहरूलाई हेरेर, हेर्नुहोस् है, जनावरदेखि लिएर पशु पन्छीदेखि लिएर सबैलाई हेरेर चाहिँ नि आदमले चाहिँ नाम राखेका हुन् के। यसै यो चाहिँ यो हो, यो चाहिँ होइन बाघ हो, यो चाहिँ भालु हो भनेर त्यसै ट्याक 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 नाम राखेका होइनन्। तर कसरी नाम राखे त भन्दाखेरि त्यो सिजनमा जब सिजनमा जब निस्के नि त्यो हेरेर, एकदमै हेरेर, अब्जर्भ गरेर हो, सबै कुराहरू यसरी हेरिसके पश्चात मात्रै आदमले चाहिँ के गरे त भन्दाखेरि ती पशु पन्छी किरा फट्याङ्ग्रा होइन जति पनि कुराहरू छन् सबैको चाहिँ नाम राखेका हुन्। अनि आदमलाई यो नाम राख्दै गर्दाखेरि चाहिँ नि, आदमले नाम दिँदै गर्दा, नाम राख्दै गर्दाखेरि चाहिँ आदमले कमसे कम पनि त्यहाँ चाहिँ 1 वर्षको समयावधि चाहिँ गएको हुनुपर्छ, बितेको हुनुपर्छ। अब बुझ्दै हुनुहुन्छ? पहिलो 1 वर्ष हेर्नुहोस् है, अब अर्को 1 वर्ष, अब हामीले 1 वर्षको कुरा त हामीले चाल पायौँ। 1 वर्ष चाहिँ के हो त भन्दाखेरि आदमले पशु पन्छीदेखि लिएर सबैको नाम राख्दै गर्दाखेरि नै आदमको 1 वर्ष बित्यो। भनेपछि अदनको बगैँचामा पाप रहित आदम चाहिँ नि हब्बाभन्दा 1 वर्ष अगाडि हेर्नुहोस् त, 1 वर्ष बसिसकेको छ क्या। अब हेर्नुहोस् है, तर अब यहाँ हेर्नुहोस् है, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अब हेर्नुहोस् त, हरेक पशु पन्छी होइन चरा चुरुङ्गी सबैको नाम राख्दै गर्दाखेरि चाहिँ नि त्यहाँ के भेटियो त भन्दा, आदमले के भेट्यो त भन्दा सबैको के छ त भन्दा मेल फिमेल हो, मेल फिमेल, पुरुष स्त्री, सबैको पुरुष स्त्री पुरुष स्त्री सबैको चाहिँ पाइयो। तर आदमलाई चाहिँ नि, आदम चाहिँ हेर्नुहोस् त, आदम चाहिँ के हो त भन्दा आदम त एक्लै थिए, हो नि। परमेश्वर स्वयंले हेर्नुहोस् है, पहिला सुरुमा यहाँ बुझौँ है हामीले, 18 मा उहाँले के भन्नुभयो, एक्लो रहन असल छैन, होइन, सहयोगी बनाउँछु भनेर परमेश्वरले सोच्नुभयो। त्यस पश्चात परमेश्वरले काम चाहिँ के दिनुभयो त आदमलाई भन्दाखेरि आदमलाई चाहिँ सबैको नाम राख्ने काम दिनुभयो क्या परमेश्वरले। अनि यो नाम राख्दै गर्दाखेरि आदमलाई फिल भयो सबैको, होइन, सबैको के छ त भन्दा जोडी जोडी छ, सबैको जोडी जोडी छ, तर मेरो जोडी चाहिँ खोइ त, होइन। आदमको जोडी नै पाइएन क्या, त्यो सबैको जोडी छ तर आदमको जोडी पाइएन। अब आदमलाई पनि के भयो त, महसुस भयो कि ओहो मेरो जोडी छैन, हो। आदमलाई पनि महसुस भयो। अब परमेश्वरले के गर्नुभयो त भन्दा त्यस पश्चात चाहिँ आदमको निम्ति चाहिँ एउटा सहयोगी परमेश्वरले बनाउनु भयो। कसरी बनाउनु भयो त? आदम मस्त निन्द्रामा थिए, हो। त्यस पश्चात परमेश्वरले आदमको करङबाट निकाल्नुभयो, होइन, करङ निकाल्नुभयो र त्यहाँ मासु भरिदिनु भयो। अनि त्यसपछि हब्बा चाहिँ त्यसरी बनिन्। अब हेर्नुहोस् है, हब्बा भन्ने नाम चाहिँ फेरि कसले, यहाँ पनि अब एकदमै रहस्यको कुरा छ कि हब्बा भन्ने नाम परमेश्वरले दिनुभएको होइन है, आदम भन्ने नामै दिनुभएको। आदम भनेको मानिस हो। परमेश्वरले त आदम र हब्बा दुवैजनालाई एउटै नाम दिनुभएको थियो, आदम। आदम भन्ने नामै दिनुभएको थियो है। यो चाहिँ हामीले उत्पत्ति 5 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँ हामी त्यो कुरालाई पाउँछौँ, त्यहाँ हामी धेरै चर्चा हामी गर्दैनौँ है। परमेश्वरले आदमै भन्ने नाम दिनुभएको थियो, किनभने मानिस हो कि, मानिस भनेर नाम दिनुभएको थियो। तर हब्बा भन्ने नाम चाहिँ कसले दिए त भन्दाखेरि आदमले नै दिए है। जब ऊ चाहिँ बिउते, त्यसपछि देख्दै गर्दाखेरि चाहिँ ओहो यो त हाड, मेरो हाडको हाड, मेरो मासुको मासु, यिनलाई चाहिँ के भनिनेछ, हब्बा भनिनेछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ आदमले नै हब्बा भन्ने नाम चाहिँ दिएको। अब हब्बाको अर्थ चाहिँ के हो त भन्दाखेरि सबैको आमा भन्ने हुँदछ, होइन। हो, यसरी चाहिँ के हो त भन्दाखेरि आदमले नाम राखे हो। अब हेर्नुहोस् है, त्यस पश्चात उनीहरूको के भयो त भन्दा परमेश्वरले नै जोडी बनाइदिनु भयो, हो। नाम राख्दै गर्दाखेरि आदमको 1 वर्ष बित्यो। अब त्यस पश्चातको 1 वर्ष चाहिँ अब हामीले कहाँ पाउँछौँ त भन्दाखेरि यो चाहिँ व्यवस्था 24:5 मा हामी पाउँछौँ कि त्यो 1 वर्ष चाहिँ कुन कस्तो कहाँनिर त्यो 1 वर्षको समयलाई चाहिँ होइन परमेश्वरले चाहिँ व्यवस्थाको 24:5 मा चाहिँ नि बुझ्ने गरेर हामीलाई त्यो कुरा दिनुभएको छ कि। निता सिस्टर पढिदिनुहोस् त व्यवस्था 24:5 पद।
कुनै मानिसले भर्खरै विवाह गरेको छ भने त्यो लडाईँमा नजाओस्, न त त्यसमाथि कुनै कामको भार लगाइयोस्, तर त्यो घरमा एक वर्ष छुट्टीमा रहोस् र आफूले विवाह गरेकी आफ्नो स्वास्नीलाई आनन्दित तुल्याओस्।
अब हेर्नुहोस् है, यहाँनिर परमेश्वरको व्यवस्था छ क्या यहाँनिर। हेर्नुहोस् है, कुनै मानिसले भर्खरै विवाह गरेको छ भने, भर्खरै विवाह गरेको छ भने हो, के को सन्दर्भमा छ यहाँ? विवाहको सन्दर्भ होइन। त्यो लडाइँमा नजाओस्, कहीँ नजाओस्, न त त्यसमाथि कुनै कामको भार लगाइयोस् है, कामको भार पनि नलगाइयोस् है, तर त्यो घरमा कति वर्षसम्म बसोस्? त्यो घरमा 1 वर्ष छुट्टीमा रहोस्। 1 वर्षसम्म चाहिँ नि हो, भर्खर विवाह गरेकोलाई चाहिँ 1 वर्ष छुट्टी चाहिँ दिइन्थ्यो के। बाइबलमा हामीले हेर्दछौँ भने व्यवस्थामा चाहिँ 1 वर्ष छुट्टी दिने व्यवस्था परमेश्वरले दिनुभएको थियो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर पनि परमेश्वरले के गर्नुभयो त भन्दा कुनै सहयोगी नपाइसकेपछि परमेश्वरले के गर्नुभयो? हब्बालाई बनाउनु भयो। हब्बालाई बनाउनु भइसकेपछि के भयो त भन्दाखेरि उनीहरूलाई पनि परमेश्वरले भर्खरै विवाह गरेको होइन, परमेश्वरले नै जोडी बनाइदिनु भएको हो नि त। विवाह त त्यहाँबाट सुरुवात भएको हो नि होइन, सँगै बस्ने विवाहको कुरा हो। यो विवाहमा हेर्नुहोस् है, परमेश्वरले व्यवस्थामा भर्खरै विवाह गरेकोलाई 1 वर्षको छुट्टी दिनुहुन्थ्यो भने परमेश्वरले अदनको बगैँचामा आदम र हब्बालाई पनि 1 वर्षको चाहिँ के दिनुभएको थियो त भन्दा समयावधि सँगै रहने, किनभने भर्खर विवाह गरेको हो नि होइन, हो, परमेश्वरले जोडी बाँधिदिनु भएको हो नि, हो, उनीहरूलाई चाहिँ परमेश्वरले नै 1 वर्षको चाहिँ छुट्टी चाहिँ दिनुभएको थियो भन्ने कुरा चाहिँ हामी यहाँ व्यवस्थाबाट हामी चाल पाउँछौँ कि। किनभने परमेश्वरले व्यवस्था बनाउनु भयो भने परमेश्वर त अदल बदलको परमेश्वर हुनुहुन्न।
त्यसो हो भने उहाँले व्यवस्था बनाउनु भयो, उहाँले यो कानुन दिनुभयो भने आदम र हव्वाको लागि पनि उहाँले चाहिँ यही व्यवस्था चाहिँ, यही कुरा, यही अनुग्रह है चाहिँ उहाँले दिनुभएको थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ क्या। मुख्य कुरा उहाँ अदल बदलको परमेश्वर हुनुहुन्न भन्ने कुरा हामीले चाल पाउँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 1 वर्षको समय आदम र हव्वालाई अदनको बगैँचामा एकअर्कासँग बस्ने अनुग्रहको समय चाहिँ परमेश्वरले यसरी दिनुभएको थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट चाल पाउन सक्छौँ। अब हेर्नुहोस् है त, 2 वर्षको ग्याप आयो यहाँनिर। 1 वर्ष के भयो, नाम राख्दैमा बित्यो। अर्को वर्ष चाहिँ के हो त भन्दा आदम र हव्वा पापरहित अवस्थामा उनीहरू चाहिँ सँगै रहेको हैन, रहेको थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट चाल पाउँछौँ। अनि त्यस पश्चात नै चाहिँ के भयो त भन्दाखेरि उनीहरू चाहिँ पापमा फसे। त्यस पश्चात उनीहरूले पाप गरिसके पश्चात चाहिँ के भयो त भन्दा यो 6000 वर्षको 6वटा सङ्कष्टको चाहिँ समय चाहिँ त्यहाँबाट सुरुवात भयो। बुझ्दै हुनुहुन्छ? हो, हेर्नुहोस् है, यहाँबाट हामी के कुरालाई चाल पाउन सक्छौँ त भन्दा 2 वर्षको ग्याप, 2 वर्ष नै हो भन्ने कुरा चाहिँ यसरी बाइबलमा है किटानै गरेर नभने तापनि, सुन्नुहोस् है, किटानै गरेर यो नै हो भनेर नभने तापनि बाइबलमा लुकेको हैन यता उता हामीले अध्ययन गर्दै गर्दा खोज्दै गर्दाखेरि चाहिँ हैन यसरी चाहिँ क्रस रेफरेन्स भन्छ नि हैन, यो कुरा चाहिँ हामी यहाँ पाउँछौँ कि। हो, यहाँबाट हामी के चाल पाउँछौँ त भन्दा हामीले 2 वर्षको अन्तरलाई पनि हामीले पायौँ, 2 वर्षको अन्तर पायौँ हामीले है। 2 वर्षको अन्तर हामीले पाउँदै गर्दाखेरि यो 2 वर्षको ग्यापलाई जब हामी घटाउँछौँ त्यसपछि 4126 चाहिँ हामी आउँछौँ र 4126लाई हामीले अब यहाँ घटाउँदै गर्दाखेरि 6000 वर्षबाट, यो 6000 वर्ष चाहिँ कहाँबाट सुरुवात भएको हो त भन्दाखेरि आदम र हव्वाले पाप गरिसकेको समय पश्चात मात्रै सङ्कष्टको समय सुरुवात भएको हो भन्ने कुरा हामीले प्रष्टै पाउँदै गर्दा आदम र हव्वाले हैन अब 4128बाट 2 वर्ष घटाउँदै गर्दा हामी कहाँ आइपुग्छौँ? 4126, ईसापूर्व 4126मा आइपुग्छौँ र 6000बाट 4126 घटाउँदै गर्दाखेरि हामी 1874मा नै आइपुग्छौँ। यो भनेको के हो त? 1874 भनेको येशू ख्रीष्टको दोस्रो उपस्थिति हो। कस्तो उपस्थिति त भन्दाखेरि अदृश्य, अदृश्य उपस्थिति चाहिँ उहाँको 1874मा नै भएको हो भन्ने कुरा चाहिँ यहाँबाट, कहाँबाट त भन्दाखेरि बाइबलीय कालक्रमबाट पनि, बाइबलीय कालक्रमले पनि यसरी के गर्छ त भन्दाखेरि साथ दिन्छ, सपोर्ट गर्छ। बुझ्दै हुनुहुन्छ? हो। अब यहाँबाट हामीले यो कुरालाई चाहिँ चाल पाउन सक्छौँ। अब आजको वचनलाई म यहीँ राख्न चाहन्छु। आगामी दिनमा अझै बाइबलमा नयाँ करारहरूमा यस्ता धेरै वचनहरू छन्, येशू ख्रीष्टले बोल्नुभएको वचनहरू छन्, जुन वचनले पनि हामीलाई के कुरामा नै हामीलाई डोराउँदछ त भन्दाखेरि इस्वी सम्वत 1874मा नै उहाँको चाहिँ के भएको हो त भन्दाखेरि दोस्रो है अदृश्य उपस्थिति भएको हो भन्ने अझै थप प्रमाणहरू हामी बाइबलमा पाउँदछौँ। र अनि अझै अर्को प्रमाण पनि हामी पुरानो करारबाट व्यवस्थाबाट हामी पाउँछौँ। त्यो कुरालाई पनि अझै हामी हेर्नेछौँ। अबको अझै हामी अबको केही हप्तामा चाहिँ अझै येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ 1800 इस्वी सम्वत 1874मा नै भएको हो भन्ने थप प्रमाणहरूलाई अझै आउने केही हप्तासम्म हामी अध्ययन गर्नेछौँ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरूले आशा छ तपाईँहरूले बुझ्नुभएको छ, नबुझ्नु भएको छ, केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो समय म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।